स्वागत छ मेरो आजको चाहिँ रियाक्सन भिडियोमा। आज म फर्स्ट टाइम चाहिँ रियाक्सन भिडियो नेपाल भर्सेस क्यानाडाको चाहिँ रियाक्सन क्रिकेटको चाहिँ रियाक्सन भिडियो बनाउनु लागिरहेको छु। अस्तिदेखि बनाउनु खोजिरहेको थिएँ, मेरो टाइमै नमिलेर आज चाहिँ बनाउनु खोजिरहेको छु, खोजिरहेको छु होइन, बनाउनु लागिरहेको छु। र आजको रियाक्सन भिडियो चाहिँ कस्तो हुन्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। र अन्तमा यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले मेरो च्यानलमा चाहिँ फुर्सदको च्यानललाई चाहिँ लाइक कमेन्ट गरेर अनि लास्टमा चाहिँ सब्सक्राइब गरिदिनु होला। र कस्तो हुन्छ ल आजको चाहिँ सुरु गरौँ है त। कस्तो हुन्छ यो चाहिँ फाइनल चाहिँ हो। फाइनल म्याचको चाहिँ मैले यहाँ रियाक्सन भिडियो बनाउनु लागिरहेको छु भन्दै कस्तो हुन्छ हेरौँ है त भिडियो। एक गर्ने रहेछ। First inning Aaron Johnson. Aaron Johnson चाहिँ एकदम राम्रो ब्याट्सम्यान हो क्यानाडाको। फर्स्टमै आज चाहिँ सोमपाललाई चाहिँ विश्राम गराएर हेमन्त धामीलाई चाहिँ फर्स्ट नै बलिङ गर्नु गएको छ, बलिङ गर्नु लागेको रहेछ। ओपनिङ बलिङ नि हेमन्त धामीले गरिरहेछ। जस युवा के भनौँ छ हेमन्त धामी अस्ति अन्डर 19 पनि खेल्न पाएन चोटको कारणले गर्दाखेरि, इन्जुरी भएको कारणले गर्दाखेरि। फ्युचरको चाहिँ एकदम युवा राम्रो बलर हुनेछ हेमन्त धामी। चौका, फर्स्ट चौका हानेको छ। कसले हानेको रहेछ? श्रीमान्त अरे, श्रीमान्त भन्नेले हानेको रहेछ। ए आरोनको त रहेछ त। ग्राउन्ड त यस्तो हरियो देखिन्छ त। अस्ति नै एकछिन हेरेको थिएँ के पो लाइभ पनि, लाइभमा त पुरै फुस्रो न फुस्रो सुकिगएको थियो त, उजाड देखिन्थ्यो त। ए परदेखि हेर्दा त त्यस्तो देखिन्छ नि। वाउ, थुक्का कस्तो पक्रिएन, भुर्तेलले पक्रिएन। हेमन्त आकाश चन्द पनि युवा बलर हो, अलराउन्डर नि। अस्ति नै के पो यो अन्डर 19 वर्ल्ड कपमा अलराउन्डर प्रदर्शन गरेको थियो, राम्रो गरेको थियो। आज चाहिँ दुईजनालाई चान्स दिइरहेको रहेछ फास्ट बलमा, फास्ट मिडियम बलिङ। ल एउटा एक विकेट पनि लियो चन्दले। ओ चौका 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 निकोलस के हो नवित नापनित कस्तो अप्ठ्यारो नाम भन्ने चौका हान्यो। फेरि चौका गयो, फेरि फोर हान्यो। औ दामी दामी।
आकाश र हेमन्त धामीले चाहिँ यिनीहरूको चाहिँ फास्ट बलिङ पनि करण र उको भन्दा त सोमपालको भन्दा त स्पिड निकै धेर छ जस्तो छ यसै हेर्दा, तर नि स्पिड नाप्ने नि छैन यहाँनिर। क्याच क्याच भनेर वा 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 कुशल मल्ल एक विकेट। कुशल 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 ओ कस्तो आउटै भने भुर्तेल भुर्तेलले छ नि गर्नेछ। एलबिडब्लुको गरेको थियो, आउट भएन। चौका पड्कायो, चौका चौका। हर्ष अरे, हर्ष हो कि के हो नाम पनि। कोच मन्टी, नेपालको कोच मन्टी पानी लिएर चाहिँ म्यासेज दिन कुदिरहेका छन्। क्या फिल्डिङ गर्छ भने नापनितले 50 हाने। हो 50 हान्ने बित्तिकै आउट पनि भयो। ल ललित वंशी राजवंशी बल नै टर्न। वाउ ब्याटिङ गाह्रो झिलेक आउँदा देखाउँछ नि, अलिक धेरै देखाउनु। वाउ चौका निखिल अरे, निखिल यो त इन्डियन रहेछ निखिल। सब क्यानाडाको चाहिँ इन्डियनहरू रहेछ बढी। वाउ फेरि हानिदियो। आज चाहिँ लगातार फेरि अनिल शाहलाई नि खेलाएको रहेछ। हो कुशल मल्ल फेरि 2 विकेट बोल्ड आउट भएको छ। को चाहिँ हर्ष भन्ने चाहिँ ठ्याक गएर बोल आउट। कुशल मल्ल कुशल मल्ल कुशल मल्ल। वाउ छक्का, ओ बिग छक्का हानिदियो त, बिग छक्का बिग छक्का बिग छक्का बिग छक्का। हेमन्त गरेछ ए चौका। हो कस्तो भुर्तेल मिस्टेक मिस्टेक मिस्टेक।
हेमन्त धामी अनि हो फेरि चौका, चौका त लगातार हानिदिरहेको छ त हौ। ल 50 को पार्टनरसिप भइसक्यो। 50 बलमा, ए 51 बलमा 50 पार्टनरसिप दुईजनाको। यो पार्टनरसिप छिट्टै तोड्नुपर्छ। ल तोडियो पनि। दुईजनाको पार्टनरसिप तोड्यो। हेमन्त धामीले चाहिँ दोस्रो विकेट लियो। हेमन्त धामी डेब्यु गरेको दिनै विकेट ड्याङ क्याट्याङ लियो त। यस उज्जवल भविष्य छ। श्रेयस नाभा, नाम पनि कस्तो अप्ठ्यारो। आकाश, ओ बाबुहरूले मिस्टेक गर। फेरि पनि। फेरि मिस्टेक गरेर चौकाको त वर्षा हानिदियो त। पवन सरफको बिग छक्का हानिदिएको छ। सात भन्नेले, सात भन्नेले चाहिँ बिग छक्का हानिदियो त पवन सरफको। कहाँ पुऱ्याइदियो पुऱ्याइदियो। यो चाहिँ को हो? ए पवनै रहेछ त। फेरि अर्को छक्का गयो। सातले त छक्का पड्काइदिएको पड्काइदिएको गरेर त। औ आउट, रन आउट। को आउट भयो? निखिल कि सात भन्ने? निखिल र सातमा को आउट? निखिल आउट भयो जस्तो छ। सर दामी, निखिल आउट। निखिल दुत रहेछ, दत्त हो यो, सुनिल दत्तको भाइ रहेछ। यस चौका त क्या है, चौका कि छक्का गएको? छक्का। यस बिग छक्का गएछ, बिग। आमामा यो त झन् कत्रो छक्का हो, छक्का माथि ट्युबमै पुर्याइदिएछ झन्। चिया पक्रियो। हेमन्त धामी 3 विकेट, 3 विकेट। ल फेरि चौका गयो, चौका गयो कि छक्का गयो? चौका गएछ। स्वाई स्वाई गरेर वाउ, ढिलो न ढिलो हान्छ। ब्याटिङ कार्ड 6 200। ल फर्स्ट इनिङ चाहिँ 231 रनको टार्गेट, 132 रनको टार्गेट। ल कुशल मल्ल सेकेन्ड इनिङमा चाहिँ नेपालको ब्याटिङ कुशल मल्लले फर्स्टमै हानिदिएको छ चौका, ड्याङ ड्याङ गर्दै। यो अनिल, अब अनिलको पाले सुई चौका, एक चौका, एक चौका हानिसकेछ। औ दुई चौका, दुई चौका, दुई चौका, दुई चौका, दुई चौका, लगातार दुई चौका। फेरि ह्याट्रिक, ह्याट्रिक चौका, तीन चौका, ह्याट्रिक। 3 बलमा 12 रन, 21 रन भयो, 21 रन। दुईजनाको पार्टनरसिप, 21 रनको पार्टनरसिप भयो। यो हो नि त तरिका, यस्तै खेल्ने हो नि त सधैँ। अनि फेरि चौका, चौका त कति, चारवटा चौका। आमामा, what a great, wow, लगातार चारवटा चौका हानिरहेको। फेरि बाउन्ड्री भुर्तेल बाबुले, भुर्तेल ब्रोले हान्ने छ, भुर्तेलको 9 भएछ। फेरि अनिलले चौका, 13मा 14, 20 कति, 14मा 24 भएछ। दामी हानेको, दामी। कस्तो नाटक गरे, झन्डै आउट भयो तर भुइँको यस्तो गरेर ए फेरि चौका, 13 रन, 45 रनको चाहिँ साझेदारी भइरहेको छ दुईजनाको पार्टनरसिप। बिग ओपनिङ गरे नि, बिग ओपनिङ चाहिँ खतरा गरिदिए है दुईजनाले। फेरि चौका, ओ आउट भयो, आउट आउट आउट। भुर्तेलजी त आउट भयो त, कस्तो भने ट्याङ्गै बल आउट भयो, अलिकति मात्र छोएछ। वाउ दामी। भीम सार्की आयो, भीम सार्की, भीम सार्की एकदम पछिल्लो पहिले पहिले चाहिँ दामी दामी खेल्थ्यो, पछिल्लो समय चाहिँ ब्याटिङै तल्नु छोडिरहेको छ भीम सार्की। आज चाहिँ कस्तो हुन्छ हेरौँ। अनिललाई त अब कुरै छाडिदिउँ होइन। अनिल पहिले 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 डेब्यू गर्दा त राम्रै खेलेको थियो, एक दुईवटा कतिवटा तिनवटा म्याच खेलेको र त्यसपछि खेल्नु पाएको छ। अब यो कमब्याकको लागि राम्रो खेलेको छ। त्यो चौका, 8 ओभर 7 एक्स्ट्रा, चौका, औ हो, फेरि चौका, दामी पार्टनरसिप भयो दुईजनाको। अनिल कुमार 51 बलमा 50 रन। स्वाई चौका फेरि। हो, यो भीम सार्कीको बारेमा केही हैन अलिकति। भीम सार्की चाहिँ एकदम राम्रो ब्याट्सम्यान हो। पहिले पहिले चाहिँ राम्रो ब्याट्सम्यान ब्याटिङ गरिरहेको थियो। त्यसै कारणले गर्दाखेरि ज्ञानेन्द्र मल्ललाई विस्थापित गराउनुको रिजनै अब भीम सार्कीले नै गराएको हो रिजन, विस्थापित ज्ञानेन्द्र मल्ललाई। न त तेस्रो नम्बरको ब्याटिङमा त्यस्तो खासै कसैले पनि केही गर्न सकेको थिएन। भीम सार्की आएपछि अलिक राम्रो भइरहेको थियो। पछिल्लो समय फेरि भीम सार्की पनि खच्किँदै खच्किँदै गएको थियो र फेरि अहिले चाहिँ फेरि भीम सार्की कमब्याक हुँदैछ। कमब्याक हेर्नु है त, नो आउट, नो आउट, ह ह ह ह, नो आउट, छक्का, बिग छक्का हान्ने त नि अनिलले त। यस्तो हो त। सुई हो, 197 बलमा 150 हैन, कति हो? बिग पार्टनरसिप भयो यो। ल 157 रनमा 102 रन, बिग पार्टनरसिप।
Look at the good from
हौ रिभर्स स्विप हानिरहेको भीम सार्कीले रिभर्स स्विप, रिभर्स स्विप लगातार चौका। दुईजनाको कम्पिटिसन गइरहेछ। ल स्कुप यस्तो है, स्कुप यस्तो हान्नु, स्कुप हानिराखेको तर भने अप्ठ्यारो त अप्ठ्यारो हुन्छ नि यस्तो।
यो चाहिँ के हो? बिग छक्का हो? ए चौका रहेछ। चौका चौका। नेपाल ब्याटिङ स्कोर आमामा खतरा छ। एकजनाले 88, एकजनाले 77। What a performance. छक्का हान्दै फेरि भिमब्रोले। हो हानिदियो, कहाँ पुग्ने गरी। चौका चौका हो छक्का हो, देखियो नि त भीमबहादुरले। यो चाहिँ छक्का हो। हाम्रो मनमा वाइ वाइ भन्ने ठाउँमा लाग्यो। थौ यस्तो गरेर उदेर। हो 198 बलमा 151। ह ह ह ह। खतरा, यिनीहरू पार्टनरसिप चाहिँ खतरा हुने हो। यस्तै खेल्दै खेल्दै जाने हो भने त नेपाल त नि कहाँ पुग्छ। यो कागे कागे चाहिँ हो भने फेरि गाह्रो हुन्छ। अहिलेसम्म खेल्दै आएको थियो कागे कागे टाइपको खेलिरहेको त। यसरी नै जमेर खेल्ने हो भने त नि क्रिकेटको त नि भविष्य त उज्जवल हुने भइगयो नि। लौ लौ दुईजना कम्पिटिसन छ, दुईजनाको चाहिँ 100 पुग्न आँट्यो, 100 पुग्न आँट्यो, 100 100। हो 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 हो। अनिल शाहलाई धन्यवाद छ, बधाई छ, बधाई छ अनिल शाह। ओडिआईको 100 ठोकेकोमा, सेन्चुरी ठोकेकोमा। अब फेरि भीमको पालो, भीमको पालो, भीमको पालो आयो अब। ठोक्ने पालो भीमको अब। चौका चौका फेरि लगातार 4। मैले चाहिँ अब अहिले नेपाल भर्सेस क्यानाडाको फाइनल म्याचको चाहिँ हाइलाइट चाहिँ मा चाहिँ रियाक्सन गरिसकेँ। रियाक्सन भिडियो हाइलाइट्स हेरेर रियाक्सन लिइसकेँ र यहाँहरूलाई पनि यो भिडियो कस्तो लाग्छ हेर्नुहोस् अनि त्यसपछि लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्। त्यसपछि मेरो चाहिँ कस्तो होइन, मेरो यो चाहिँ के भनौँ भने रियाक्सन चाहिँ कस्तो थियो तपाईँहरूले थोरै भए पनि कमेन्ट गरिदिनुहोस्। अनि त्यसमा लास्टमा चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् ल। फेरि फेरि पनि अर्को पनि अरू पनि नयाँ नयाँ रियाक्सन भिडियोहरू बनाउँदै जानेछु र मनोरञ्जन गराउँदै जानेछु यहाँहरूलाई। अहिलेलाई यति भन्दै बाई बाई,